दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा गाँजाको विषयमा संवाद गर्नेछौँ र आजका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता राजु श्रेष्ठ, जो चाहिँ नि काठमाडौँ विश्वविद्यालय अन्तर्गत गाँजा सम्बन्धीको अध्ययन एमसीआर का प्रवक्ता समेत रहनु भएको छ र अभियन्ता पनि हुनुहुन्छ। यसलाई वैधानिकता दिनुपर्छ भन्ने लामो समयदेखि अभियन्ताको रूपमा पनि उहाँले बहस गर्दै आइराख्नु भएको छ। गाँजालाई वैधानिकता दिनुपर्छ, व्यावसायिक उत्पादन बिक्री वितरण गर्नुपर्छ भन्ने लामो समयदेखि उकालत उहाँले पनि गर्दै आइराख्नु भएको छ। यसपटक पनि बजेटमा समेटियो, बजेटमा समेटियो मात्र होइन, अब यसलाई वैधानिकता दिनुपर्छ भन्ने हिसाबले अहिले सम्बन्धित निकायहरू, कानुनी मन्त्रालय लगायत गृह मन्त्रालयले यसमा काम गरिरहेको छ। अब एक महिनाभित्रै यसको नियम कानुन बनाएर अब यसलाई वैधानिक दिनुपर्छ भन्ने बहस अगाडि बढिसकेको छ। तर यो सँगै जटिलता के के हुन् त? कसरी हामी वैधानिकता दिन सक्छौँ र यसबाट फाइदा कसरी लिन सक्छौँ? थुप्रै फाइदाहरू छन् गाँजाबाट। यसका बावजुद पनि लामो समयदेखि वर्जित छ, प्रतिबन्धित छ नेपालमा, हामीले उपभोग गर्न पाउँदैनौँ, अर्थात् औषधिजन्य प्रयोजनको लागि पनि प्रयोगमा ल्याउन सक्दैनौँ। त्यसैगरी अल्लोबाट विभिन्न किसिमका चाहिँ लुगाहरू लगायत सामग्रीहरू पनि हामी निर्माण गर्न सक्छौँ। यो परियोजना पनि हामीले काम गर्न सकिरहेका छैनौँ र अब कसरी जानुपर्छ त अगाडि? जसरी यसलाई हामीले चाहिँ औषधिजन्य प्रयोगको लागि भनिरहेका छौँ, यो सँगै चाहिँ नि गाँजा आफैमा नकारात्मक प्रभाव पार्न सक्ने वस्तु हो। यो पाटोमा राज्यले के कुरामा ध्यान दिनुपर्छ र कसरी उत्पादन गर्ने भन्ने पाटोमा पनि बहस चलिरहेको छ। आजका अतिथि के भन्नुहुन्छ, कसरी यो पाटोमा चाहिँ नि राज्य अगाडि बढ्नुपर्छ त, काङ्ग्रेसको धारणा के हो लगायत हामी समसामयिक संवाद पनि गर्नेछौँ। यसको बजारीकरण के हुने, कि हामी पर्याप्त संवादबाट गाँजा खेतीको लागि उपयुक्त समय आइसकेको र यसमा हामी पूर्ण तयारी रूपमा हौँ। आज हामी यो पाटोमा संवाद गर्नेछौँ लगायत के समसामयिक विषयमा पनि संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता राजु श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवादमा पनि मैले केही भनिहालेँ। तपाईँ काठमाडौँ त्रिभुवन काठमाडौँ विश्वविद्यालय अन्तर्गत जसले गाँजाको बारेमा अध्ययन गरिरहेको छ त्यो टिमको तपाईँ प्रवक्ता हुनुहुन्छ। अब यो संवाद गर्दै गर्दाखेरि अहिले यो बारेमा बहस सदन, सडक लगायत सम्बन्धित मन्त्रालयमा भइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हामी सबै नेपालीहरूलाई यो अत्यन्त सुखदको विषय हो र टेलिभिजन तपाईँहरू जो जो मिडियाकर्मीहरूले यसमा लाग्नुभयो तपाईँहरूलाई धन्यवादसहित बधाई पनि दिन चाहन्छु। यसले एउटा राष्ट्रिय सहमतिको परिस्थिति बनेको छ र ढिलो भए पनि हामीले यसमा केही कदम अगाडि बढाएका छौँ। र हामीले यसअघि बुझ्नुपर्ने कुरा के छ भने 50भन्दा बढी राष्ट्रहरूले यसमा अध्ययन अनुसन्धान गरेर उत्पादन गरिराखेको छ यसअघि पनि, र दिगो विकासको निम्ति एउटा आर्थिक इन्जिन साबित हुन सक्ने कुरा हो र प्रकृतिको वरदान हाम्रो यो हाम्रा समृद्धिको निम्ति एउटा गेम चेन्जर साबित हुन सक्छ यो भनेर हामीले पटक पटक वर्षौँ भयो टिभीमा बहस गरिराखेको। अहिले एउटा परिस्थिति बनेको छ र एक किसिमको राष्ट्रिय सहमति नै को परिस्थिति छ, सबैजना हामी यसमा सकारात्मक छौँ र दिगो विकासको निम्ति यो एउटा वरदान साबित हुन सक्ने भएका कारणले अन्तर्राष्ट्रिय बजारमा प्रवेश पाउनका निम्ति विभिन्न मुलुकहरूले यसमा अगाडि बढिराख्नु भएको छ, बढिराखेका छन्। तथापि हामीले धेरै टाढा नगइकन छिमेकी मुलुक भुटानको हामीले उदाहरण लिन सकिन्छ। के छ भने हेर्नुहोस् खगेनजी, यसअघि पनि मैले चिन्ताका साथ यो कुरा जाहेर गरिसकेका थिएँ धेरै पटक पटक। हामीले गुन्द्रुक र सेललाई हाम्रो आफ्नो मौलिक खानाको रूपमा हामीले लिन्छौँ नेपालीले, तर भुटान हामीभन्दा 5 वर्ष अगाडि भइसक्यो। उसले आइपिआर, इन्टेलेक्चुअल प्रपर्टी राइट्स र बौद्धिक सम्पत्तिको अधिकार प्राप्त गरिसकेको छ अन्तर्राष्ट्रिय स्तरमा। अब हामीले यदि व्यापार गर्ने हो भने गुन्द्रुक र सेलको त्यसको चाहिँ आइपिआर, त्यसको चाहिँ रेम के भन्छ त्यसलाई, जुन हामीले ट्याक्स तिर्छौँ त्यो चाहिँ भुटानले प्राप्त गर्छ। र त्यो सँगसँगै भुटानको राजाको प्रत्यक्ष निर्देशनले क्यानाबिसको सम्भावनालाई उच्च महत्त्वका साथ अगाडि बढाउँदै यस अनुसन्धानलाई सँगसँगै अगाडि बढाएको पनि आज 5 वर्ष भइसक्यो। हामी बल्ल एउटा चाहिँ सहमति बनाएर अगाडि बढिरहेका छौँ, तर गर्नलाई त कहिले ढिलो हुन्न, तर हामीले धेरै अल्छी पनि गर्नु हुँदैन। र अब हामीले ढिलो नगरिकन पहिला के गर्नु पर्यो त भनेपछि हामीले केही कुराहरू प्रमाणित गर्नुपर्छ। अब हामीले खुल्यो, अब धमाधम हाम्रो बाँझो खेतहरूतिर भिर पाखातिर पुरा गाँजै गाँजा हुन्छ, गाँजाको खेती हुन्छ, अब कसरी सबैले हामीले पैसा कमाउँछौँ, यो कुराहरू पनि त्यति सान्दर्भिक हुँदैन।
सान्दर्भिक नहोला,
त्यसअघि हामीले के अन्तर्राष्ट्रिय मान्यताहरू पनि पुरा गर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले पार गर्नुपर्ने हुन्छ। यसको लागि पहिलो त अनुसन्धान हुनुपर्यो। त्यस अन्तर्गत धेरै अगाडिदेखि नै काठमाडौँ युनिभर्सिटी अन्तर्गतको डाक्टर पन्डा थापा हुनुहुन्छ, प्रोफेसर डाक्टर, उहाँको चाहिँ लिडरसिपमा एउटा लामो समयदेखि अनुसन्धान कार्य अगाडि बढिरहेको छ। विगत कृषि समितिमा भएको जुन छलफलमा पनि उहाँले यसमा प्रकाश पारि नै सक्नुभएको छ। र यसबाट हामीले के कुरा चाहिँ हामीले बुझ्यौँ त भनेपछि पहिला चाहिँ प्रकृतिको वरदानको रूपमा रहेको हाम्रो यो क्यानाबिसलाई हाम्रो समृद्धिका निम्ति हामीले प्रयोग गर्नको लागि के के कुराहरू चाहिँ पार गर्नुपर्छ त। पहिला के कुरा बुझ्नु पर्यो भने 1961मा संयुक्त राष्ट्रसङ्घको एकल महासन्धिले यसलाई क्यानाबिस भनेको चाहिँ तपाईँको फुल मात्रालाई भन्छ, जुन कुरा चाहिँ रिक्रिएसनको लागि, मनोरञ्जनको लागि र मेडिसिनल पर्पजको लागि र चाहिँ सांस्कृतिक प्रयोजनको लागि, हामीले जस्तो तपाईँको कुनै कुनै बेलामा हाम्रो संस्कृतिसँग पनि जोडिएको छ, यसको लागि प्रयोग हुन्छ। र त्यसको फुल मात्रालाई चाहिँ क्यानाबिस भन्छ, फुल बाहेकको सबै भागलाई चाहिँ हेम्प भनिन्छ, जुन हेम्प चाहिँ कस्मेटिक र उद्योगमा प्रयोग हुन्छ, कपडा लत्ता, कपडा टोपी सबै कुराहरूमा प्रयोग, उद्योगको रूपमा प्रयोग हुन्छ। र हामीले के बुझेनौँ त भन्दाखेरि 50भन्दा बढी मुलुकहरूले योभन्दा अगाडि नै यसमा उद्योगहरू सञ्चालन गरेर व्यवसाय गरेर बिलियन्स अफ डलर्स चाहिँ कमाइरहेका थिए।
कमाइसके,
यो सन् 2020 को डिसेम्बर 2 मा संयुक्त राष्ट्रसङ्घले क्यानाबिसलाई चाहिँ लागु औषधबाट हटाइसकेको छ। यो कहिले हटायो त भन्दाखेरि 2020मा डिसेम्बर 2 मा हटाइसक्यो। नेपालमा हामी अहिले कुरा गरिरहेका छौँ, जबकि अरू राष्ट्रहरूले यसमा चाहिँ धेरै अगाडि बढिसकेका छन्। छिमेकी राष्ट्र भुटानले त यसको अध्ययन अनुसन्धान नै धेरै नै अगाडि बढेको 5 वर्ष भइसक्यो, त्यहाँको राजाकै प्रत्यक्ष निर्देशनमा। अब भनेपछि खगेन्द्रजी, अब हामी कहाँनिर छौँ त यही विषयमा, र हामीले अझ यसमा के गर्नुपर्छ भने त हामीले यो चाहिँ के हाम्रो यसको चाहिँ उत्पत्ति त नेपालमा भएको हो, यो हाम्रो गाँजा क्यानाबिसको उद्गम स्थल उत्पत्ति नेपालमा भएको हो, यो प्रमाणित गर्नुपर्नेछ आइपिआरको निम्ति। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्नको निम्ति त अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने भन्ने कुरा त प्रतिस्पर्धा पनि हो र औषधिको रूपमा प्रयोग गर्न त मापदण्डहरू पुरा पनि गर्नुपर्ने हुन्छ र हामीले यसलाई गुणस्तर पनि प्रमाणित गर्नुपर्ने हुन्छ। सुरुमा हामीले चाहिँ के गर्नुपर्छ भने पहिला हामीले यसलाई अध्ययन अनुसन्धानको रूपमा हामीले अहिलेसम्म पनि गाँजालाई छोएर यसको अनुसन्धान गर्न पाएका छैनौँ। खालि गाँजालाई हामीले पेपरमा मात्रै होइन, बहस होइन।
त्यसो बहस मात्रै हो।
अब त यो एक महिनाभित्रमा गृह मन्त्रालय पनि प्रतिबद्धता जनाइसकेको छ, सबै राजनीतिक पार्टी, सबै सरकार सबै यसमा सहमत भइसकेको छ। तर मेरो भनाइ के भनेपछि अब हामीले ढिलो गर्नु हुँदैन, त्यसै पनि हाम्रो धेरै ढिला भइसक्यो र बाँझो खेतमा र युवाहरूलाई फर्काउनको निम्ति एउटा आर्थिक इन्जिन साबित हुन सक्ने यत्रो सम्भावना बोकेको प्रकृतिको वरदान हाम्रो क्यानाबिस छ। यसलाई हामीले अधिकतम सदुपयोग गर्नको निम्ति अब ढिला गर्नुहुन्न। पहिला के बुझ्नु पर्यो त भनेदेखि गाँजा भनेदेखि नकारात्मक धारणा बनाइहाल्नु हुँदैन। गाँजाको अहिले पनि 122 भन्दा बढी औषधिहरूमा चाहिँ गाँजाको प्रयोग हुन्छ। गाँजा भनेको खालि तीन किसिमको प्रयोग मैले भनिहालेँ। अहिले हामीले चर्चा गरिरहेको विषय चाहिँ औषधीय गाँजाको लागि हो र अहिले चाहिँ राष्ट्रिय रूपमा चाहिँ यो चर्चा भइरहेको विषय पनि औषधीय गाँजाको लागि हाम्रो क्यानाबिसलाई प्रयोग गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। यो कुनै रिक्रिएसनको कुराको लागि गरिराखेका छैनौँ हामीले यो कुरा। अर्को चाहिँ यसमा भएको बोटलाई हेम्पको रूपमा, उद्योगको रूपमा यसलाई प्रयोग गर्ने भनिरहेको छौँ, जहाँ अन्तर्राष्ट्रिय चाहिँ बजारमा ठुलो सम्भावना छ। आजको दिनमा हामीले 2019मा यहाँ बसेर तपाईँहरूमा चर्चा गऱ्यौँ, त्यति बेला 15 बिलियन डलरको चर्चा गरेका थियौँ। मैले खगेनजी 15 बिलियन डलरको अहिले चाहिँ बिजनेस छ अन्तर्राष्ट्रिय स्तरमा भनेको छौँ। आज तपाईँले हेर्नुभयो भने 47 बिलियन डलर अमेरिकन डलर चाहिँ को अहिले मार्केट छ। भनेपछि हामी पछाडि परिसकेका छौँ। अर्को कुरा तपाईँलाई के पनि म सम्झना दिलाउँछु भने यसभन्दा अगाडि हाम्रो पस्मिना र गलैँचा हाम्रो लागि उदाहरणको रूपमा चाहिँ हामीले कुरा गर्न सकिन्छ। र नीति नियम यसको प्रवर्धनको अभावको कारणले, अपर्याप्त कानुनी सुरक्षाको कारणले हामीले पस्मिना र गलैँचाको चाहिँ ठुलो अन्तर्राष्ट्रिय बजारमा हामीले त्यो सम्भावना गुमायौँ त्यसलाई।
निर्यात गरिरहेका छौँ।
योभन्दा अगाडि चाहिँ हेर्नुहोस्, जहिले पनि गलैँचाको चाहिँ जहिले पनि टप 5मा आउँथ्यो कम्पिटिसनमा, होइन? अन्तर्राष्ट्रिय बजारमा गलैँचाको ठुलो चाहिँ माग थियो, नेपाली गलैँचाको ठुलो नाम थियो, होइन? पस्मिनामा चाहिँ बेलायतको महारानीले पस्मिना ओढ्नुभयो, नेपालको पस्मिनाको मागै बेग्लै थियो, घर घरमा तान थियो, रोजगारी उत्पादन गरेको थियो, वैदेशिक मुद्रा चाहिँ हामीले आर्जन गरिराखेका थियौँ। त्यो हामीले गुमाएनौँ नि त, गुमायौँ नि। किनभने अन्तर्राष्ट्रिय चाहिँ बजारको प्रतिस्पर्धामा हामी टिक्न सकेनौँ, राज्यले त्यसको चाहिँ सुरक्षा दिएन, पर्याप्त नीति नियम बनेन, त्यसको प्रबन्धन गरेनौँ। त्यसको कारण के भने बेरोजगारी बढ्यो, हाम्रो चाहिँ देशमा आएको स्रोतहरू चाहिँ हाम्रो समाप्त भयो पस्मिना र गलैँचाको। अहिले हामीले के चाहिँ निर्यात गर्छौँ त भन्नु त? त्यसपछि अहिले जुनैसुकै देशको पनि समृद्धिका निम्ति के निश्चित आधारहरू हुन्छन्। हामीले बनाएको पुरातन आधार भनेको हामीलाई कण्ठस्थ छ नि, हामीलाई एउटा हाइड्रो भयो, संसारकै दोस्रो सबभन्दा ठुलो हाइड्रो पावर भएको देश, जलस्रोतको भण्डार।
जलस्रोतमा हामी
अर्को एउटा कृषि प्रधान देश भन्छौँ र अर्को पर्यटन भनेको छ। जलस्रोतको हामी भर्खरै चाहिँ लोड सेडिङबाट मुक्त हुँदैछौँ, हेर्नुहोस् होइन। पर्यटनको अवस्था तपाईँ हामीले जानकारै छँदैछौँ। यो अशान्तिको कारणले हामीले पर्याप्त पूर्वाधारहरू निर्माण गरि नसक्नु कारणले अनि प्रचार प्रसारको अभावले पनि हामीले पर्यटन प्रवर्धनहरू गर्न सकिरहेका छैनौँ, होइन। अनि अर्को तपाईँ कृषिमा त तपाईँ हामीलाई थाहा छ, गएको तथ्याङ्क अनुसार चाहिँ 54 अर्ब 45 करोड जति त चामल मात्रै मगाउँछौँ, 9 अरब 4 करोडको चिया र कफी मगाउँछौँ, होइन। हामी चाहिँ अब 30 अरब जतिको त औषधि मात्रै मगाउँछौँ, जडीबुटीको भण्डारदेखि।
पर्याप्त सुरुवात भएको छैन कुनै पनि क्षेत्रमा, सम्भावना हुँदा पनि पर्याप्त सुरुवात भएको छैन।
तर यो सबै भएन भएन भनेर खालि चाहिँ यो हामी यो वा त्यो कुरामा अल्झिरहेर वाद विवादमा अल्झिरहेर त मुलुकलाई त बर्बाद गर्नु भएन नि।
अब कार्यान्वयनमा आउनु थोरै तपाईँलाई सोधिहाल्नुपर्ने प्रश्न के भने,
अब कार्यान्वयनमा आउनु, कार्यान्वयनमा आउनलाई तपाईँलाई एउटा कुरा टुङ्गाइहालेँ मैले तपाईँलाई, यो चाहिँ अत्यन्त जरुरी कुरा छ, माफ गर्नुहोला। हेर्नुहोस्, पहिला के गर्नु, यस अगाडि अब ढिलो नगरिकन हामीले के गर्नु त, मैले भुटानको उदाहरण दिएँ, अन्तर्राष्ट्रिय बजारको कुरा गरेँ, दिगो विकासको निम्ति कुरा गरेँ र यो हाइड्रोभन्दा पनि ठुलो सम्भावना बोकेको क्यानाबिस हो, यसलाई अगाडि ढिलो नगरिकन अगाडि बढाइहाल्नुपर्छ भने अब के गर्नु पर्यो भने हामीले छोएर चाहिँ अनुसन्धान गर्न पाएको छैनौँ। त्यसैले यसको चाहिँ दुरुपयोग नहोस् भन्ने सावधानी अपनाएर त्यसका निम्ति हामीलाई कानुनहरू बनाएर अनुसन्धानको कार्यलाई चाहिँ अगाडि बढाइहाल्नु पर्यो। त्यो अनुसन्धानले हामीले के प्रमाणित गर्नु पर्यो त भनेपछि हाम्रो देशकोमा क्यानाबिसको उत्पत्ति हाम्रो देशमा भएको हो र हाम्रो देशमा उत्पादित क्यानाबिस गुणस्तरीय छ, यसले अन्तर्राष्ट्रिय मान्यताहरू पुरा गर्छ र भरपर्दो अनुसन्धानको लागि चाहिँ को माध्यमबाट यसले हामी चाहिँ अगाडि बढ्छौँ र अन्तर्राष्ट्रिय बजारमा हामी तुरुन्त प्रवेश गरिहाल्नु पर्नेछ। त्यसकारण अब हामी गफ मात्रै होइन कि अब ढिलो नगरिहाल्न विगत अगाडि बढ्छौँ।
अब तपाईँहरूको अध्ययनको बारेमा सोधिहाल्नु थोरै। तपाईँ काठमाडौँ विश्वविद्यालयमा चाहिँ आबद्ध हुनुहुन्छ, यही पाटोमा भनौँ, यो जुन अध्ययन अनुसन्धान भइरहेको छ, तपाईँहरूको अध्ययन अनुसन्धानको ठ्याक्कै चाहिँ नि मकसद कहाँनिर पुरा भएको छ र तपाईँहरूको निष्कर्ष के हो, ठ्याक्कै के के अध्ययन गर्नुभएको छ तपाईँहरूले यो पाटोमा?
अहिले सकारात्मक विषय भनेको चाहिँ एउटा भनिहाल्ने राष्ट्रिय सहमति छ। अब ढिलो नगरिकन हामीले यसलाई चाहिँ अनुसन्धान पुरा गरेर हामीले आफ्नो गुणस्तरलाई प्रमाणित गरेर आइपिआरको लिने बाटोतिर एउटा भयो, उद्योग धन्दा कसरी सञ्चालन गर्ने, कहाँ गर्ने, यो सबै कुराहरू योजनाबद्ध ढङ्गले बुद्धि पुर्याएर हामीले चाहिँ अलिक छिटो छरितो ढङ्गले चाहिँ हामीले यसलाई अगाडि बढ्नुपर्ने छ। अबको परिस्थिति आजसम्मको अध्ययनमा हेर्नुहोस्, मैले भनिहालेँ 47 अर्ब बिलियन डलरको बिजनेस, वर्ल्ड वाइड बिजनेस छ।
आजसम्मको अध्ययन के हो तपाईँहरूको ठ्याक्कै भन्दाखेरि यो विषयमा?
दुनियाँमा चाहिँ यो सबै चाहिँ यसमा ठुलो सम्भावना देखेरै अन्तर्राष्ट्रिय चाहिँ औषधि कम्पनीहरूले अन्तर्राष्ट्रिय लगानीको पनि भित्राउँदै अरू चाहिँ यसलाई चाहिँ भरपर्दो चाहिँ अनुसन्धानको माध्यमबाट यसलाई अगाडि बढाइराख्नु राखेका छन्। यो परिस्थितिमा हामीले अब ढिलो चाहिँ किन्चितै गर्नु भएन। ढिलो गर्नुभयो भने यो बजारमा अरू नै छाइसकेको हुनेछ, जबकि हाम्रो चाहिँ यत्रो सम्भावना भएको चाहिँ यो भन्नुहोस् न, अब यो शिवजीले प्रयोग गर्नुहुने यसको चाहिँ सांस्कृतिक महत्त्व एक ठाउँमा छ। हामीले यसलाई आइपिआर लियौँ भने चाहिँ यसको रोयल्टी चाहिँ नेपालले प्राप्त गर्छ। आइपिआरकोतिर पनि छिट्टै जानुपर्छ र त्यस सँगसँगै आइपिआर लिए सँगसँगै हामीले चाहिँ एकातिर उद्योगको लागि चाहिँ तयारी गर्नु पर्यो र अर्कोतिर चाहिँ औषधिको लागि चाहिँ हामीले तुरुन्तै हामीले अगाडि बढाउनुपर्छ। त्यस निम्ति अहिले तत्काल गर्नुपर्ने कुरा चाहिँ एमसिआरसीले multiple dimensional cannabis research centre जुन काठमाडौँ युनिभर्सिटी अन्तर्गतको छ, यसले जुन रिसर्च गरिराखेको छ र यसमा चाहिँ केही विदेशी हाम्रा साथीहरू पनि हुनुहुन्छ जसले दिगो विकासको निम्ति हाम्रो मुलुकमा 32-33 वर्षदेखि काम गरिराख्नु भएको छ। उहाँहरूको पनि सल्लाह सुझाव लिएर अन्तर्राष्ट्रिय जसले गरिराख्नु भएको छ उहाँहरूसँग पनि हामी सम्पर्कमा छौँ। भारतले पनि उत्तराखण्डमा यसको प्रयोग गरिरहेको छ र युगान्डामा पनि यसको भारतकै केही कम्पनीले युगान्डामा पनि यसको सुरु गरिरहेको छ। अन्तर्राष्ट्रिय यसको चाहिँ अहिलेको गतिविधि सबैलाई हामीले चाहिँ नजिकबाट निहालेर हामी अगाडि बढिरहेका छौँ। र एउटा मात्रै चिन्ता भनेको ढिला गर्नु हुन्न भन्ने कुरा हो र क्षमता हामीसँग सबै कुरा छ र पर्याप्त तयारी हामीले गरिसकेका छौँ। एमसिआरसीलाई यदि यसको अध्ययन अनुसन्धानको चाहिँ जिम्मेवारी दिने हो भने, किनभने यसले अलरेडी नै धेरै चाहिँ कुराहरूमा अध्ययन अनुसन्धान पुरा गरिसकेको छ। अब यसले त अनुसन्धानको पाटो मात्रै अगाडि बढाउने हो। फेरि यो नाफामूलक संस्था यो कुनै उद्योग गर्नेको निम्ति होइन, यो त नेपालमा यसलाई स्थापित गर्नको निम्ति यसले चाहिँ आफ्नो विज्ञता प्रयोग गरेर यसलाई चाहिँ सहयोगी भूमिका मात्रै निर्वाह गर्ने हो, यसले उद्योग गर्ने त होइन एमसिआरसीले।
अघि तपाईँले जोड्नु भएको थियो कि अब कार्यान्वयनमा हामी जानुपर्छ, संवाद बहस होइन। योसँगै तपाईँले त्यो कुरा पनि जोड्नुभयो, विगतमा हाम्रा कैयौँ उद्योगहरू चाहिँ फस्टेका थिए, बिस्तारै तिनी उद्योगहरू बन्द हुने अवस्थामा आइपुगेका छन्। अनि तपाईँले संवाद गर्दै गर्दाखेरि योसँग त धेरै समस्या पनि आउन सक्छन्, अर्थात् बजारको पनि भोलि चाहिँ कमी हुनसक्छ। यी सबै पार्टमा चाहिँ नि अध्ययन गर्न अझै बाँकी छ कि अब हामी कार्यान्वयनमा जानुपर्छ? ठ्याक्कै के हो खास?
ठ्याक बुँदागत रूपमा म फेरि तपाईँलाई दोहोऱ्याएर भनिसकेँ। पहिलो कुरा यसको अध्ययन अनुसन्धानलाई तुरुन्तै अगाडि बढाउनु पर्यो। हामीले हाम्रो देशको चाहिँ गाँजा हाम्रो देशमा उत्पत्ति भएको हो र यस चाहिँ गुणस्तरीय छ, यसले अन्तर्राष्ट्रिय मान्यताहरू यी यी छन्, यिनीहरू पुरा गर्छ र हामी अन्तर्राष्ट्रिय बजारमा हामी जानलाई अब ढिलो गर्नु हुँदैन, धेरै नै ढिलो भइसकेको छ होइन। र यसो सम्भावनाको कुरा गर्ने हो भने हेर्नुहोस्, अहिले चाहिँ तपाईँको गत सालमा 8 लाख युवाहरू दसैँ ताका नेपालमा भित्रिए, वैदेशिक रोजगारमा गएकाहरू। उनीहरूमध्ये 3 लाख चाहिँ अब नेपालमै बस्छु भनेर पनि फर्किनु भएका थिए। तर त्यो सँगसँगै यहाँ त कोही पनि बस्नु भएन, यहाँ कोही सम्भावना देख्नु भएन, फेरि फर्किनु भयो। हामीले सधैँ कुरा गर्छौँ चाहिँ हेर्नुहोस्, 53,96,571 जना त गएको 79को चुनावमा मतदाता मात्रै भयो, 18 वर्ष पुगेका होइन।
व्यक्ति मात्र भए त पुग्दैन होला, ती त क्षमतावान हुनु पर्यो, यसको जोडको अध्ययन अनुसन्धान उहाँहरूमा हुनु पर्यो, व्यक्ति भएर मात्र त पुग्दैन होला नि त, युवाहरूमा भएर मात्र त पुग्दैन।
मैले भने हामीसँग युवा शक्ति छ, हामीले त्यसलाई अधिकतम प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्नको लागि हामीले खालि नारामा मात्रै सीमित राखेर युवाहरूलाई स्वदेश फर्काउने, हाम्रो विदेशमा गएर तातो घाममा यी भावनात्मक कुरा गरेर मात्रै हामी यथार्थमा जानुपर्छ।
तर दक्ष जनशक्ति चाहियो नि त्यसको लागि पनि त, युवाहरू भएर मात्र त पुगेन नि त।
त्यो दक्ष जनशक्तिको लागि के गर्छ भने एमसिआरसीले सबै अन्तर्राष्ट्रिय योसँग सरोकार जो अनुसन्धान अध्ययन गर्नेहरूसँग निरन्तर यसमा सम्पर्क गरिरहेको छ, यसमा सहयोग जुटाइरहेको छ, आवश्यक परामर्श गरिरहेको छ र म यसमा आफू पनि संलग्न छु। अन्तर्राष्ट्रिय विज्ञहरूसँग म निरन्तर सम्पर्कमा छु, म यसमा छलफल गरिरहेको छु र यसलाई लबिङ गरेर यहाँसम्म लिएर आउनको निम्ति मैले पनि आफ्नो तर्फबाट एउटा नागरिकका हिसाबले यसमा म प्रयासरत छु, गरिरहेको छु। तपाईँलाई जानकारी नै छँदैछ र एमसिआरसीको स्पोक पर्सनको रूपमा म रहेको छु। यसमा चाहिँ एउटा सहमति जुटाउनको निम्ति मैले यसको भूमिका निर्वाह गरेको छु र आजसम्म यहाँ आइपुगेको छ। यो व्यक्तिगत कुरा होइन, राष्ट्रको कुरा हो, राष्ट्रिय सम्पत्तिको कुरा हो, राज्यलाई चाहिँ समृद्धितिर लाने कुरा हो, बेरोजगारीलाई हटाउने कुरा हो। र तपाईँले उल्लेख गर्नुभएको पस्मिना र गनेरासँग जोडिएको कुरासँग चाहिँ हामी त्यसबाट सिक्दै अब हामीले कानुनहरू पर्याप्त बनाउनुपर्छ र बिचमा हामीले नीति नियमहरू यसलाई प्रवर्धन गर्ने कुरामा पनि हामी प्रष्ट धारणाहरू बनाउनुपर्छ। त्यस निम्ति अब यसलाई चाहिँ कसो भने कसैले पनि हामी कुनै राजनीतिक पार्टीले पनि अब यो चाहिँ यो हाम्रो साझा विषय हो, कसै व्यक्तिले भयो कसै राजनीतिक पार्टीले यसलाई चाहिँ राजनीतिक इस्यु बनाउने विषय होइन, यो राष्ट्रिय इस्यु हो। यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा यसलाई ग्रहण गरौँ र हामीले यसलाई समान धारणा लिएर हामी अगाडि बढौँ। गृहमन्त्रीज्यूको कुराले म अत्यन्त उत्साहित छु र गएको संसदमा पनि डाक्टर प्रकाश शर्मा त अर्थमन्त्री हुँदाखेरि उहाँले पनि यो संसदबाट चाहिँ यो सर्वसम्मतबाट पारित गराउनु भएको बजेट भाषणमा अहिले पनि अहिलेका अर्थमन्त्रीले पनि यसलाई निरन्तरता दिनुभएको अत्यन्त सकारात्मक कुरा छ। चित्तबहादुर केसीजीको इन्टरभ्यू पनि हेरेँ, उहाँले पनि यसलाई सकारात्मक रूपमा लिनुभएको रहेछ। हाम्रा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि लिनुभएको एकदमै राम्रो छ।
सुन्दाखेरि त फाइदै फाइदा छ, तर यसले बेफाइदा पनि पुर्याउन सक्छ नि त। थोरै चाहिँ नि तपाईँलाई अघि जोडेकै कुरा जोडौँ, सन् 1972तिर कुरा गर्ने हो भने नेपालबाट अत्याधिक चाहिँ नि गाँजा निर्यात हुन्थ्यो।
बेफाइदा
थप प्रश्न पारौँ, मोरक्को र चाहिँ नि नेपालबाट मात्रै संसारमा 50% गाँजा चाहिँ निर्यात हुन्थ्यो विश्वभरि। तर यो सँगै नेपालमा अत्याधिक गाँजा उत्पादन हुन थालेपछि खाद्य वस्तुहरू चाहिँ नि उत्पादनमा बन्देज आयो। त्यसपछि अन्य वस्तुहरू निकै नै महँगियो, समस्या आयो। तपाईँले फाइदा फाइदा त सुनाउँदै हुनुहुन्छ, भोलि सबै गाँजा खेतीमा लाग्यो भने त्यसपछि आउने समस्याहरू पनि त छन् नि।
खगेनजी, यसमा फाइदै फाइदा छ। तपाईँलाई एउटा योसँग यो त यसको त म तपाईँलाई यसको त तपाईँलाई म
विगत सुनाउँदैछु, नेपालको इतिहास सुनाउँदैछु, सन् 1972को कुरा गर्दैछु म। जब वैधानिकता दियो त्यतिखेर नेपाल सरकारले 30वटा पसललाई मात्र चाहिँ नि लाइसेन्स दिएको थियो, आधिकारिकता दिएको थियो बिक्री गर्नको लागि।
सुन्नुहोस्, ठिक गर्नुभयो, ठिक भन्नुभयो। 1976को लागु औषध नियन्त्रण ऐन आयो नेपालमा 2033 सालमा। 1961मा संयुक्त राष्ट्रसङ्घको एकल महासन्धिले यसलाई प्रतिबन्ध लगाएको। त्यो हामीले चाहिँ के बुझेनौँ भने यो चाहिँ लागु औषधको लागि मात्रै प्रतिबन्ध लगाएको हो, यो त औषधिको लागि प्रतिबन्ध त्यति बेला पनि थिएन। अनि त्यसमाथि पनि हामीले के गर्यौँ भने त्यसको फुल मात्रलाई प्रतिबन्ध लगाएको हो, हामीले पुरा समूल त्यो बोटलाई नै नष्ट गरिदियौँ होइन, त्यो हामीले गलत गऱ्यौँ।
त्यसो भए इतिहासतिरै जाउँ, फेरि म तँलाई सोधिहालौँ।
र तपाईँले अर्को कुरा चाहिँ रोल्पा रुकुम बाहेक फार वेस्टमा चाहिँ अपवादको रूपमा प्रतिबन्ध थिएन, यो गाँजाको प्रतिबन्ध थिएन। र गाँजाको के भन्छ अहिले पनि हामीले सर्वसाधारण लगायत सबैले बुझ्नुपर्ने विषय के छ भने यो हामीले र सरकार सबै राजनीतिक पार्टी एक ठाउँमा आएर गाँजालाई चाहिँ हामीले खुला गर्ने भनेर भन्ने कुरा चाहिँ यसलाई के रूपमा लिइदिनु भएन भने गाँजा चाहिँ यो चाहिँ तपाईँको ड्रग्सको रूपमा चाहिँ खुला गर्ने भनेर भनिएको होइन, यो दुईवटा कुराको लागि खुला गर्ने भनिएको। औषधीय गाँजाको संसारमा यसको ठुलो मात्रामा डिमान्ड छ। यो हाम्रो देशको गाँजा चाहिँ यसको गुणस्तरीय पनि छ, ठुलो सम्भावना छ र हामी त्यसमा चाहिँ औषधीय गाँजाको लागि हामी ढिलो नगरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सहमति भएको।
त्यसो भए यहाँ चाहिँ विवादित थिएन, यहाँ बन्देज थिएन त्यसो भए विगतमा पनि।
यो चाहिँ लागु औषधिको लागि होइन, एउटा बुझ्नु पर्यो। विगतमा संयुक्त राष्ट्रसङ्घले नै बन्देज गरेको थिएन, लागु औषधको लागि मात्रै बन्देज गरे हो, नार्कोटिक एक्ट गरेको हो।
त्यसो भए सन् 1973मा जुन 16 गते बन्द भएको देखिन्छ हेर्दाखेरि नेपालमा। त्योभन्दा अगाडि चाहिँ नि नेपाल सरकारले नै उत्पादनको लागि सन् 1961तिर चाहिँ नि लाइसेन्स दिएको देखिन्छ हेर्दाखेरि। त्यो बिच फेरि चाहिँ अत्याधिक पैसा पनि कमाएको देखिन्छ।
11 हजुर
72तिरको कुरा गर्ने भने 30वटा पसलबाट मात्रै सरकारी राजस्वको रूपमा चाहिँ नि $1 लाख, 60-65 वर्षभन्दा अगाडिको कुरा हो यो, 1 अर्ब पैसा राजस्व मात्रै सङ्कलन गरेको थियो। त्यो देशभरिको कुरा पनि होइन, 30वटा पसलबाट मात्रै। त्यसपछि लगत्तै चाहिँ बन्द भएको देखिन्छ हेर्दाखेरि।
बन्द भयो। अब यो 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 बन्द गर्ने काम चाहिँ गलत भयो भनेर नै मैले यो उदाहरणहरू दिइरहेको छु। यसलाई हामीले के भनेपछि यसलाई सदुपयोग गरेर हामीले यसलाई कानुन बनाएर यसलाई संरक्षण गर्नुपर्ने विषयलाई हामीले हठात यसलाई बन्द गरिदियौँ। जबकि अब अहिले पनि हेर्नुभयो भने मैले तपाईँलाई भने
त्यसो सेवनमा बन्द थियो त्यतिखेर, तर औषधि प्रयोजनको लागि बन्द थिएन विगतमा पनि,
औषधि प्रयोजन अन्तर्राष्ट्रिय स्तरमै थिएन। तपाईँलाई उदाहरण दिउँ, अस्ट्रेलिया, भारत, हाम्रो छिमेकी भारत, अमेरिका, क्यानाडा लगायत 50 भन्दा बढी मुलुकहरूले यसको उत्पादन त गरिराखेकै थिए नि, अहिले पनि भइरहेछ, गरिराखेकै थिए।
अहिले पनि भइरहेछ।
अहिले त झन् यसको सम्भावना विश्व बजारमा यसको माग धेरै भएको कारणले यो चाहिँ धेरै चाहिँ राष्ट्रहरू यसमा चाहिँ एकदम सिरियस भएर अन्तर्राष्ट्रिय बजारमा लागिरहेछन्। अब व्यापार न तपाईँलाई यो ढिलाइ हुनुको कारण फेरि अर्को भनिहाल्छु म तपाईँलाई।
त्यसो यो ढिलाइ किन भयो त? यति वर्ष हामी ढिलाइ गऱ्यौँ, किन भयो?
हेर्नु, यो अहिले संयुक्त राष्ट्रसङ्घको एकल महासन्धिले यसलाई चाहिँ प्रतिबन्ध लगायो, त्यो पनि फेरि के भने औषधिको लागि होइन, यो चाहिँ उसको लागि, ड्रग्सको लागि मात्रै हो, लागु औषधको लागि मात्रै हो। तर अहिले फेरि मैले तपाईँलाई अघि भने यो अहिले खुल्यो कहिले त? सन् 2020 डिसेम्बर 2 मा। यो अहिले 24मा छौँ हामी। 4 वर्ष पछाडि चाहिँ हामी के गर्छौँ, खालि छलफल गरेर एउटा सहमति बनाइरहेको छौँ, छलफलमै छौँ, त्यो ढिलो गर्नु हुँदैन।
अझै पनि छलफलै छ, बहसै छ, हामी कार्यान्वयनमा त छैनौँ अझै पनि।
तपाईँलाई एउटा अब के भन्छु भने हेर्नुहोस्, गाँजाको कुरा गर्नुभयो, गाँजाको विषयमा चाहिँ जरादेखि कुनै पनि भाग चाहिँ यसको खेर जाँदैन, यसको अन्तर्राष्ट्रिय मूल्य पनि छ, माग पनि छ। हामीले यसमा चाहिँ अब संसार एउटा गाउँ जस्तो भइसक्यो। हेर्नुहोस्, हामीले जे सम्भावना छ हामीले त्यसमा गर्ने हो, त्यसमा लाग्ने हो, हामीलाई हाम्रो समृद्धिको लागि लाउँछ। उदाहरणको लागि एउटा भनिदिउँ म तपाईँलाई, अहिले तपाईँले
ल व्यापारको लागि छोडौँ, ठिकै छ, हामीले पनि उपभोग गर्न पाएको छैनौँ नि त सही तरिकाले त।
सुन्नु, 54 अरब 45 करोड तपाईँले चामल मात्रै मगायौँ भने होइन मैले, तर चामल लिएर आउनलाई के गर्नु पऱ्यो खगेनजी, ठुलो ठुलो गाडीमा थुप्रै पैसा विदेश जान्छ, तर क्रय शक्तिको कुरा गरेको भए यार्सा गुम्बा एउटाको कति पर्छ? हामीले 3000 35 पर्छ राम्रो क्वालिटीको यार्सा गुम्बाको। भनेपछि हामीले एउटा यार्सा गुम्बा उत्पादन गर्नलाई, त्यसको संरक्षण गर्नलाई हामीले ध्यान पुर्यायौँ भने विदेशी मुलुकमा चाहिँ उत्पादन भएको चामल किन्ने क्रय शक्तिको क्षमता त हाम्रो यार्सा गुम्बाले राख्छ नि। एउटा यार्सा गुम्बाले कति चामल किन्न सक्छ? यतातिर पनि ध्यान दिनु पर्यो। हामी अलिक व्यावसायिक ढङ्गले सोध्नु पर्यो। अहिले हामी स्मार्ट तरिकाले चाहिँ हेर्नु पर्यो। हामी पुरातन तरिकाले मात्रै सोचेर सधैँ ढिला गरेर खालि हरेक कुरामा गर्व गरेर सब संसारको सबभन्दा अग्लो देश हाम्रो देश हिमाल भनेर
तर भन्दा सजिलो छ नि त, त्यसको मार्केट पाउनु पर्यो, बजार पाउनु पर्यो, त्यसको अनुसन्धानकर्ता हामीसँग हुनु पर्यो पर्याप्त, दक्ष जनशक्ति चाहियो नि त हामीलाई त।
मार्केट छ। हामी सम्पूर्ण त्यो हामीले सम्पूर्ण प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। सरकारले समयमा कानुन बनाएर जुन बाचा गरे अनुसारको गृहमन्त्रीले पनि भन्नुभएको छ नार्कोटिक ड्रग्स एन्ड ल्याउनुपर्छ, किन गृह मन्त्रालय यसमा सजग हुनुपर्छ, यसको दुरुपयोग हुन दिनु हुँदैन। यसको मतलब चाहिँ हामीले हाम्रा युवाहरूलाई, हाम्रो नेपाली नागरिकलाई गजडी बनाउनको लागि यो गरिरहेको होइन। यो कुराहरू चाहिँ लागु औषधको रूपमा यसको दुरुपयोग हुने विषयलाई हामीले कन्ट्रोल गर्नुपर्छ। यसलाई चाहिँ समुदायमा गर्ने कि यसमा चाहिँ हामीले चाहिँ जस्तो अहिले हेर्नुहोस्, अहिले सामुदायिक वनहरू नेपालमा सफल छन्, त्यसमा अहिले हेर्नुहोस् न यति सजिलोसँग यो चाहिँ उत्पादन हुन्छ। अब एउटा धान खेत
गाँजा त लाउनै पर्दैन हाम्रो देशमा, आफै उम्रिन्छ।
त्यसमाथि पनि प्रकृतिको वरदान भनिने आफै उम्रेको, प्राकृतिक रूपमा आफै उम्रेको पनि छ।
नेपाल प्रहरी गएर त्यसलाई चाहिँ फडानी गर्छ कुन कुन ठाउँमा छ भनेर।
यसमा चाहिँ मैले 3 ठाउँमा म गएँ यस विषयमा। म एउटा हिमालयन भेगमा पनि गएर हामीले हेऱ्यौँ र एकदम उच्च पहाडी भेगमा पनि गएर हेऱ्यौँ। अब केही समय अगाडि मात्रै धनगढीमा पनि गएर हामीले हेऱ्यौँ र नेपालगञ्जमा पनि त्यसको हब चाहिँ यो चाहिँ हब्सहरूको चाहिँ कलेक्सन सेन्टर चाहिँ नेपालगञ्ज रहेछ, त्यहाँ गएर पनि अध्ययन गऱ्यौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ अनुसन्धानहरू पनि एक हदसम्म पुरा गरिसकेका छौँ। हामी तयारी अवस्थामा छौँ। नेपालको सम्भावनाको विषयमा पनि हामी हरेक ठाउँमा गएर बहस गर्न सक्छौँ। सबै कुराहरूमा चाहिँ हामी त्यसमा जानकार छौँ र यसमा विदेशी विज्ञहरूको पनि हामीले पर्याप्त सहयोग लिइरहेका छौँ। जुन कम्पनीसँग भुटानले गर्यो त्यही कम्पनीसँग हामीले पनि कुरा गरिरहेका छौँ। उहाँ एउटा सहमति पनि बनेको छ। हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसक्यौँ, खालि सरकारले समयमा काम पुरा हुने अगाडि बढ्छ। र अब के छ भन्दाखेरि त अन्तर्राष्ट्रिय बजारको विषयमा हेर्नुहोस्, जुन कुराको अंश अंशको भ्यालु छ, जुन कुरा अंश अंशमा बिक्री हुन्छ भने अब तोला तोलामा बिक्री हुन्छ, त्यो कुरालाई हामीले नष्ट गरिरहेका छौँ, यो ठिक गरिरहेका छौँ, बेठिक गरिरहेका छौँ, सर्वसाधारण सबैले बुझ्ने विषय नै भइहाल्यो। जुन कुरा कुनै पनि कुरा नष्ट हुँदैन, जसको कपडा उत्पादन गर्छौँ, कस्मेटिक यति महँगो छ, महँगो चाहिँ बजारमा बिक्री हुन्छ, यसको धेरै डिमान्ड छ कस्मेटिकको, क्यानाबिसको, कस्मेटिकको। यो सबै कुरालाई चाहिँ हामीले चाहिँ बर्बाद गरिराखेका छौँ। त्यो त हामीले गलत गरिरहेका छौँ। कानुनी रूपमा र अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले त्यसको अध्ययन अनुसन्धान गरेर यो हामीले हेर्दाखेरि पनि मैले भनिहालेँ, यो त हामीले गलत गरिरहेका थियौँ, अब गलत नगरौँ, हामीले जे गरौँ गरौँ, फेरि हामी पुरानो कुरामा गएर खालि गलत गरौँ, यो गरौँ, त्यो गरौँ, त्यो गर्नु पनि त्यो गर्ने, यो भनेर पस्ताएर मात्र त भएन। हामीसँग सम्भावना पनि छ नि, गर्नलाई त कहिले ढिलो हुन्न नि। एक महिनाभित्रमा चाहिँ सरकारले चाहिँ यो कानुन, निश्चित कानुनहरू ल्याओस्, एमसिआरसीले अध्ययन पुरा गरेर उसलाई खालि जिम्मेवारी मात्रै दियोस्। एमसिआरले सम्पूर्ण तयारी पुरा गरेको छ, अब छोएर अध्ययन गर्न पाएको छैन। यसलाई गुणस्तर प्रमाणित गर्ने र चाहिँ नेपालमा यसको उत्पत्ति भएको हो भने आइपिआरको लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। भरपर्दो अनुसन्धान गर्ने कम्पनीहरूलाई पनि सम्पर्कमा राखेर तयारी अवस्थामा सहमतिमा बनाएका छौँ। खालि एकचोटि अन गरेर एमसिआरसीलाई यसको अध्ययन अनुसन्धानको जिम्मेवारी यथाशीघ्र दियोस्। हाम्रो तर्फबाट कुनै पनि चुक्नु हुँदैन। यो मेरो सार्वजनिक रूपमा प्रतिबद्धता भयो, निश्चित हुनुहोस्। र यसले के गर्छ भने बाँझो खेतमा र यो हाम्रो भिरपाखाहरूमा युवाहरूलाई फर्काउँछ। तपाईँले हेर्नु होला 47 बिलियन डलरको त अहिले विश्व बजारमा छ, जुन कुरा चाहिँ सबभन्दा गुणस्तरीय र राम्रो त नेपालको छ भनेपछि हामी कति चुकिरहेछौँ, हामीले त्यसमा चाहिँ अनुमान लगाउन सक्छौँ।
त्यसो भए एमसिआरको अध्ययनले चाहिँ नि विश्वस्तरीयमा हेर्ने हो भने नेपालको गाँजाको गुणस्तर राम्रो छ।
एकदम।
सम्भवतः बाहिर त के आउँछ भने प्रयोगकर्ता भनौँ, जसले चाहिँ यो प्रयोग गरेका छन् त्यो प्रयोगको लागि त होइन होला सम्भवतः, हामीले चाहिँ यो यसको उत्पादन गर्ने उद्योग खोल्ने अर्को पाटो होला। तर जुन कुरा बाहिर सुनिन्छ कैयौँ विश्व बजारमा चाहिँ नि नेपालकै ट्याग दिएर पनि त्यस्ता होटलहरू पनि छन् भन्ने पनि संवाद सुनिन्छ। नेपालको गाँजा पाइन्छ भनेर पनि चाहिँ बहस चल्ने गरेको छ। उच्च स्तरीय गुणस्तरीय स्तर भएको नेपालको हिमाली क्षेत्रमा फल्ने उम्रिने
हो किनभने खगेनजी, नेपालमा टुरिज्मको डेभलप भएको, पहिला नेपालमा हिप्पी टुरिज्म डेभलप भयो, त्यसपछि जब हाम्रोमा एम्बेसीहरू खोल्न थाले, दूतावासहरू, त्यसपछि हाम्रो डिप्लोमेटिक टुरिज्महरू चाहिँ विकास हुन थाले, होइन?
अझ फरक नपर्ला हिप्पिजहरूले नै नेपालको गाँजालाई विश्व बजारमा पुर्याए।
अनि नेपालले त विश्व बजारमा आफ्नो उत्कृष्टताको ख्याति त जमानामा कमाइसकेको छ विश्व बजारमा।
त्यो कुरा हिप्पिजहरूले गरेका हुन् खास।
विश्व बजारमा के छ भने नि
जब 1961तिर उनीहरू नेपाल प्रवेश गरे गाँजाकै रूप प्रयोगको लागि, सेवनको लागि, त्यसपछि गाँजाको बहस संवाद विश्व बजारमा पुग्यो नेपालको।
हो अहिले यो ठमेलमा त पहिला तपाईँको हिप्पीहरू गाँजा सेवनको लागि आउँथे। किन संसारभरिको मान्छेहरू नेपालमा गाँजा सेवनको लागि आउँथे भनेपछि नेपालको गाँजा चाहिँ उत्कृष्ट थियो, यसको गुणस्तरीय थियो, त्यसको लागि एकदम यो त संसारमा प्रमाणित भएको विषय हो।
त्यसो एमसिआरले पनि यही देखाएको छ, तपाईँहरूको अध्ययनले पनि यही देखाएको छ।
खालि हामीले त्यसलाई चाहिँ भरपर्दो अनुसन्धानको गर्नुको माध्यमबाट आधिकारिकता आइपिआर लिनु पर्यो होइन।
यो आधिकारिक भयो, यसरी बुझौँ।
जस्तो नभए त हामीले जसरी पस्मिना र गलैँचा गुमायौँ, जसरी अहिले गुन्द्रुक र सेलको आइपिआर गुमायौँ, त्यसै गरी हामीले डेफिनेटली क्यानाबिसको पनि हामीले आइपिआर गुमाउँछौँ। आइपिआर जोसँग छ अन्तर्राष्ट्रिय बजारमा त डेफिनेटली उनी अगाडि हुन्छ, त्यही दौडमा त सबैजना लागिरहेछ। त्यसकारण हामीले ढिलो नगरिकन भयो नभए नभएको कुरालाई हामीले अतिरञ्जित तरिकाले गर्न खोजेको होइन कि हामीले दिएको भगवान्को यो प्रकृतिको वरदान जुन छ त्यसलाई त हामीले चाहिँ अगाडि बढाएर प्रमाणित गर्नको लागि त हो नि। खालि हामीले नीति नियममा हामी अल्छी राख्ने चाहिँ जरुरत छैन। यसमा अन्तर्राष्ट्रिय बन्देजहरू पनि छैन, नेपालको कानुनले पनि कहिले पनि त्यसलाई बन्देज गरेको छैन होइन।
तर व्यवहारिक रूपमा पनि हेर्ने भने अहिले पनि चाहिँ नेपाली जनताले हेर्ने भने अचारमा पनि प्रयोग गरेको देखिन्छ हेर्दाखेरि। अनि नेपालको बजारमा छ्यापछ्यापतिरमा चाहिँ अल्लोका लुगाहरू कस्मेटिकहरू त पाइन्छ।
सुन्नुहोस् खगेनजी, मैले तपाईँलाई अघि पनि अनुरोध गरेँ, म
सरकारले पनि फाइदा लिन्छ कि राज्यले पनि फाइदा लिन्छ किन, बजारमा त देखिन्छ हेर्दाखेरि, बन्देज पनि छ,
फेरि पनि अनुरोध गर्छु। अब हामीले गाँजाको लागि चाहिँ अचारको लागि प्रयोग हुन्थ्यो, अनि हाम्रो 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 गाई बस्तु बाख्राहरूको चाहिँ अलिकति लुज मोसन भयो भने त्यसमा प्रयोग हुन्थ्यो, अनि बच्चाहरूलाई निन्द्रा लागेन भने प्रयोग हुन्थ्यो भन्ने विषय हाम्रो पुरातन कुराहरू हुन्।
अहिले पनि भइरहेछ।
ती हाम्रो चाहिँ पुरानो मान्यता हो, हाम्रो संस्कार संस्कृतिभित्रको विषय हो।
तपाईँले अघि जोड्नु वेदमै कुरा गर्ने, वेदमै धेरै फाइदाहरू देखाएको छ, प्रष्टै छ।
हजुर, अब यो थिएन 3300 वर्ष अगाडि, 3300 वर्ष अगाडि आम्चीमा पनि यसको उल्लेख गरेको छ, हाम्रो अर्थवेदमा पनि यो उल्लेख भएको कुरा हो, जुन कुराको प्रयोग हामीले पुरातन कालदेखि गरिरहेका छौँ।
क्यान्सरको उपचार लगायत थुप्रै उपचारको लागि
अब के भयो भनेपछि यो कुरालाई हामीले गर्व गरेर बस्ने होइन। अब यो कुरा हामीसँग छ हो भने चाहिँ हो नै, अब हामीले अन्तर्राष्ट्रिय बजारमा गएर यसलाई प्रमाणित गर्ने। हेर्नु, नेपालमा गाँजाको उद्गम नेपालको हो।
संसारकै उत्कृष्ट गाँजा नेपालमा पाइन्छ।
अब के संसारलाई थाहा छ, तर हामीले अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गरेर त्यो प्रमाणित गर्नु पर्यो होइन। र हेर्नुहोस्, अब यसलाई चाहिँ के गर्नु पर्यो जस्तो लाग्छ भने मैले हाम्रो देशमा चाहिँ सबै राजनीतिक परिवर्तनहरू, आन्दोलनहरू सफल भए। विभिन्न घटनाक्रमहरूमा राजनीतिमा सत्ता परिवर्तन हुने, सत्तामा जाने शासकहरू पनि परिवर्तन भइराखे। यी नियमित राजनीतिक प्रक्रियाहरू भए, यी हुँदै गर्छन्। तर कुनै पनि हिसाबमा यसलाई राजनीतिकरण नगरिकन, यसलाई अब ढिलो नगरिकन जुन एउटा राष्ट्रिय सहमति बनेको छ त्यसैलाई हामीले चाहिँ बोकेर हामीले छिटो छरिलो रूपमा हामीले गएनौँ। र अर्को एक वर्ष पछाडि पनि हामीले आएर खगेनजी तपाईँसँग मैले अब 10-11 वर्ष भयो यो विषयमा छलफल गरिरहेको, हेर्नुहोस् त हामीले भन्दै थियौँ भुटानले त आइपिआर प्रमाणित गरिहाल्यो, अब त अन्तर्राष्ट्रिय बजारमा ऊ हामीभन्दा अगाडि गयो। हामीले चाहिँ खालि हामीसँग चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको सबभन्दा राम्रो उत्कृष्ट चाहिँ क्षमता भएको के यो गुण भएको गाँजा चाहिँ हामीसँग थियो, हेर्नुहोस् त भनेर हामीले त्यति बेला एक वर्ष पछाडि चर्चा गर्ने कि अब हामी ढिलो नगरिकन अगाडि बढ्ने।
बहस त लामो समयदेखि बहस भइरहेको छ, सदनमा बहस भइरहेको छ, सडकमा बहस छ, सम्भावना छ भनेर बहस गर्दैछौँ, तर कार्यान्वयनमा हामी आउँदैनौँ।
पर्याप्त छैन, पर्याप्त छैन, पर्याप्त छैन। एक महिना भनेर जुन गृहमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको थियो त्यसलाई चाहिँ हामीले अब घन्टाको हिसाबमा हामीले त्यसलाई उ गरौँ, घन्टाको हिसाबमा हिसाब गरौँ र दिनका हिसाबमा होइन, महिनाको हिसाबमा होइन, हामीले त्यसलाई यथाशीघ्र सक्दो चाँडो चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। भोलि सत्ता भने परिवर्तन हुँदै गर्छ, व्यक्ति परिवर्तन हुँदै गर्छ, देश सबभन्दा महत्त्वपूर्ण कुरा हो। यी सब कुराहरू मैले गरिरहेको कुरा त मैले गाँजा खेतीको व्यवसाय गर्नको निम्ति त पहिलादेखि यहाँ मिडियामा आएर बाहिर कराइरहेको होइन नि। यो त एउटा
यो त गर्नु पाउनु पऱ्यो, यसको सकारात्मक लागि त गर्नु पनि पाउनु पऱ्यो नि।
नागरिकको हिसाबले मैले त्यो जिम्मेवारी सम्झेर यसलाई चाहिँ अगाडि बढाइरहेको नि। मैले यसबाट तलब पाउने त होइन, मैले कुनै सेवा सुविधा त होइन, तर यसमा चाहिँ यसको लागि एउटा माहौल बनाउनको लागि, यो परिस्थिति लिएर आउनसम्मको लागि हामीले आफ्नो क्षमताबाट जे जति सकिन्छ सबैजनाले प्रयास गरौँ। मिडियाको पनि हात छ, अहिले यति राम्रो कुरा भएको छ। साँच्चै भने यही कुरा त राजनीतिमा पनि लागू हुने भने त हाम्रो देश समृद्ध हुन त समय नै लाग्दैन नि। यसो हेर्नुहोस् त के छैन हाम्रो देशमा, कुन चाहिँ मूर्खले भनिदियो के तपाईँलाई?
केले भनिदियो भने हाम्रो देश गरिब छ भनिदियो। देश कहाँबाट गरिब छ मलाई भन्नुहोस् त? जुन देशमा चाहिँ संसारको सबभन्दा अग्लो देश छ ऊ देश गरिब हुन्छ? जुन देशमा चाहिँ दोस्रो चाहिँ जलस्रोतको भण्डार छ त्यो देश गरिब हुन्छ? जुन देश चाहिँ यत्रो जडीबुटीको भण्डार छ त्यो देश गरिब हुन्छ? कहाँबाट गरिब छ भने अहिले चाहिँ हेर्नुहोस् त, संसारमा अहिले दुबईमा हो भने तपाईँको कालीमाटी किनेर लिएर गएर माटो विदेशबाट लिएर आएर बिरुवा उम्राउनुपर्छ। हाम्रो देशमा कुनै पन्छीले खाएर हाम्रो कौसीमा गएर छतमा गएर बिस्टाइदियो भने पनि उम्रिन्छ। यस्तो फर्टाइल छ, हामी गर्न पो सकेका छैनौँ त। कसले गरिब भनिदियो हाम्रो देशलाई?
त्यसको फाइदा लिन सकेनौँ हामीले।
अनि हाम्रो देश समृद्ध छ, खालि हाम्रो मेन्टालिटी अलिकति गरिब छ होइन, हाम्रो सोच चाहिँ गरिब हो। त्यसकारण हाम्रो सोचलाई चाहिँ अलिक समृद्ध बनाऊ। के गर्नलाई कहिले ढिला हुँदैन, गर्न सक्छौँ नि। यति सुन्दर देश छ हेर्नुहोस्, प्रकृतिको यस्तो वरदान छ, हामीले किन नगर्ने र? गर्नुपर्छ। खालि कस्तो भने अब जहिले पनि आन्दोलन चाहिँ सफल हुने, देश चाहिँ सफल हुन नसक्ने। अब म आज राजनीतिक कुरा त म गर्ने उसमै छैन, योभन्दा अगाडि पनि धेरैचोटि आएर मैले खगेनजीलाई अनुरोध गरेको थिएँ, राजनीति बहस हामीले धेरै गऱ्यौँ, आन्दोलनहरू धेरै गऱ्यौँ, अब छोडिदिउँ, अब खालि हामी सधैँ समृद्धिका मात्रै कुरा गरौँ। के गर्न सकिन्छ, सकिन्छ भने आफ्नो परिवारको लागि गर्ने, त्योभन्दा अलिक बढेर गर्नु समाजको लागि गर्ने।
तपाईँहरू यो पाठमा जानुभयो नि त, समस्या यहाँनिर हो नि त।
होइन, मैले
तपाईँले हरेक विषय उठाएको विषयमा चाहिँ नि हामी चाहिँ नि सफल बन्न सक्छौँ। हरेक वस्तुको चाहिँ नि विषयमा चाहिँ नि बहस गर्ने र तीबाट फाइदा लिने फाइदा छ। अघि तपाईँले टुरिज्मको कुरा गर्नुभयो, सांस्कृतिक कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो, जे विषय उठाए पनि नेपालमा फलदायक छ, प्रचुर सम्भावना छ।
हजुर हजुर हजुर।
तर बहसमै रुमेलिरहेका छौँ विगत लामो समयदेखि त। यही होइन समस्या हाम्रो।
सुन्नुहोस्, हाम्रो देश भाषणमा एकदम, भाषण कलामा एकदम उत्कृष्ट छ। कतिपय नगरपालिकाहरूको सुन्छु मैले, अरू अरूमा भन्दा पनि वक्तृत्व कला, उद्घोषण कलामा तालिमहरू सञ्चालन भइरहेको हुन्छन्। अब हामीले हेर्नुहोस्, राम्रो बोलेर, मिठो बोलेर, कविताले, कविता साहित्यको आफ्नो देशको महत्त्व छ, त्यसमा मैले खालि यो भने भावनामा बगेर मिठो कुरा गरेर खालि एकदम क्रान्तिकारी गरेर जोसिएर कुरा गरेर मात्रै देश त विकास नहुँदो रहेछ, यो त प्रमाणित भइसकेको छ नि त। अहिले हाम्रो देशको हालत कहाँ छ, के अवस्थामा छौँ भन्नु
जमिन धरतीमा जोडिनु पर्यो, उत्पादनमा जोडिनु पर्यो,
हो। हामी कर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। आज हाम्रो देशमा सबै कुरा विदेशबाट हामीले निर्यात आयात गर्छौँ। के कुरा निर्यात गर्छौँ मलाई भनिदिनुहोस् त, के चाहिँ निर्यात गर्छौँ?
मान्छे निर्यात गर्छौँ हामी त, जो हरेक देशको प्रमुख स्रोत हो त्यसलाई हामी निर्यात गरिरहेका छौँ।
मान्छे अब भोलि हामी चाहिँ रेलवेको कनेक्टिभिटीको कुरा गरिरहेछौँ, चाइनाको कनेक्टिभिटीको रेलवेको कुरा गरिरहेछौँ, भारतको कनेक्टिभिटीको रेलवेसँग कनेक्टिभिटीको कुरा गरिरहेछौँ। तपाईँ भन्नुहोस् त, यदि कनेक्टिभिटी एकदम राम्रो स्तरमा भयो भने हाम्रो देशबाट उताबाट त ठिक छ, प्याज आउँछ होइन, प्याज गोलबेडा आउँछ, सबै कुरा आउँछ, चामल सामल सबै कुरा आउँछ, औषधि आउँछ, हरेक कुराहरू हाम्रो आउँछ।
निर्यात के हुने त?
र तपाईँ सोध्नुहोस् त, अनि यताबाट चाहिँ के खाली जान्छ? अहिले पनि चाइनामा पनि त्यही भइरहेको त्यही कुरा छ।
के देखिन्छ नि हेर्दाखेरि त? त्यो रेल आउनुको पनि मकसद उद्देश्य हुनु पऱ्यो नि, प्रश्न हुनु पऱ्यो नि त, हाम्रो फाइदा के त, निर्यात के त?
त्यो हामीले के बेच्छौँ त, हामीले के गर्छौँ त? हाम्रो जस्तो हाम्रो देशको समृद्धिको निम्ति हामीले यहाँ रोजगारी सिर्जना गर्नको निम्ति हाम्रो युवाहरू हेर्नुहोस्, एउटा युवा विदेश जाने भनेको देश मात्रै छोड्ने होइन नि, उसले कला धर्म संस्कृति सबै आफ्नो परिवार, कोही आफ्नो भर्खर बच्चा जन्मे, कोही कोही भर्खर बिहा गरे हुन्छ, कसैको इङ्गेजमेन्ट भएको, सारा कुराहरू छोडेर विदेश जाने हो। दोस्रो दर्जाको नागरिक भएर पनि कसलाई इच्छा हुन्छ र? आफ्नै देशमा पखुरा बजाएर पसिना बगाएर आफ्नो परिवारसँग बसेर यहीँसँग चाडपर्व मनाएर यहीँको संस्कृति आफ्नै धर्म कला संस्कृतिसँग रमाएर बस्न मन लाग्छ नि। यो कुराको चाहिँ उपाय भनेको त हामीले अरू के गरेर हुन्छ त, होइन? हामीले यस्तै कुराहरू गरेर हुन्छ। यसमा चाहिँ यसैमा यसको सम्भावना छ। अब हामीले आँखा चिम्लेर राष्ट्रिय स्तरमा सहमति कायम गरेर यसमा लाग्नुपर्छ। यसका दुईटा पाटाहरू छन्। उद्योगहरूको निम्ति हामीले तयारी गरिहाल्नुपर्छ। हेर्नुहोस्, उद्योगको तयारी गरिहाल्नु,
अगाडि बढ्नु पऱ्यो कि अब संवाद भन्दा पनि अगाडि बढ्नु पऱ्यो हामी।
गफ गरेर हामी अल्मलिने त हामीसँग पर्याप्त समय नै छैन अब। त्यसकारण अब चाहिँ म भन्छु कि
कानुनले कानुन अरू चाहिँ अगाडि बढौँ। अब
तपाईँ खेलकुद पनि एउटा पर्यटनको रूपमा चाहिँ संसारमा अगाडि बढेछ, उद्योगको रूपमा अगाडि बढेछ। कुनै बेलामा म खेलकुदमा 1991मा वर्ल्ड कप खेलेको, म 52 सालमा एउटा कराते सङ्घको वादकाईको महासचिव थिएँ होइन। खेलकुद सम्बन्धी पनि अलिकति ज्ञान राख्छु, चाखो राख्छु। खेलकुदका पनि ठुलो सम्भावनाहरू छन्, त्यसको चर्चा गरौँ। जडीबुटीको के के भइरहेछ हामीले संरक्षण गर्न सकिरहेको छैनौँ, के गर्नुपर्छ त्यसमा छलफल, जलस्रोतमा के भइरहेछ भने हामीले उद्योगका कुराहरूमा चाहिँ कहाँ के भइरहेछ छलफल गरौँ। अहिले हेर्नुहोस्, ब्याङ्कमा पैसा थुप्रेको छ, नागरिक चाहिँ आत्महत्या गरेर मर्नुपर्ने, अब असार मसान्त आयो, सबको निद हराम छ, उद्योग व्यवसाय सञ्चालनमा छैन, पैसा रोटेसन छैन, यो परिस्थिति यसबाट कसरी पार पार्ने, यो विषयमा छलफल गर्नु, यसको निचोड निकालौँ। अनि कसले के भन्यो, अनि कसले के बोल्यो होइन, अनि यो कसले भनेर के हुने हो र, गरेर पो के हुन्छ त?
हामीले कर्म नगरिकन हुन्छ। हामी त हेर्नुहोस्, हाम्रो 86% चाहिँ हामी हिन्दू भएको देश, 94% चाहिँ ओमकार परिवार भएको देश। गीतालाई हामी चाहिँ पवित्र ग्रन्थको रूपमा लिन्छौँ। गीतामा भनिएको छ नि कर्म गर्ने नि, कर्म परम धर्म भन्छ नि। कर्म चाहिँ हामी नगर्ने, खालि गफ गरेर बसेर एउटा लडाइँ जस्तै त हो यो संसार। अब एउटा चाहिँ युद्ध मैदानमा गएर त्यहाँ गफ गरेर हुन्छ। यो सबै चाहिँ कति संसार कति छिटो छ भन्नुहोस् त, संसार कति छिटोसँग अगाडि बढिरहेको छ। यही क्यानाबिसकै मात्रै चर्चा गरौँ न, कति अगाडि बढिसक्यो। हामी चाहिँ खालि त्यो छलफल मात्रै गरेर बसेर समय व्यतीत गरिरहेछौँ। 10 वर्ष त हामी क्यानाबिस भने यो हो यो हो भनेर तपाईँहरू पत्रकार साथीहरूसँग सार्वजनिक स्थलमा, मेरो आफ्नो पार्टीको कार्यक्रमहरूमा, पार्टीको नीति बनाउने कुरामा पनि मैले दिएको थिएँ। पार्टीमा महासमिति बैठकको लागि भनेर त्यसमा चर्चा त भएन, किनभने मैले भनेर के हुन्छ, म कुन पदमा छु?
क्यानाबिसको मात्रै होइन, मैले त पटक पटक यो संवादमा प्रश्न के पनि उठाएको छु भने रक्तचन्दनको बारेमा हरेक विद्यालयले पढ्छ, हाम्रो देशमा उत्पादन पनि हुने सम्भावना छ, हुन्छ पनि भनेर, तर बेच्न पाइँदैन।
रक्सी रक्तचन्दनको एउटा विषय भयो। हाम्रो अर्को चाहिँ घरेलु मदिराको कुरामा भने हामीले योभन्दा अगाडि हामीले चर्चा गरेका थियौँ।
यो बहस पनि उठेको छ। संसारकै चाहिँ नि पेय पदार्थ चाहिँ नेपालमा प्रवेश गर्न पाउने, तर हाम्रा किसान सामान्य दाजुभाइले उत्पादन गरेको जसको गुणस्तर पनि छ त्यसलाई चाहिँ नि बन्देज गरिने, उत्पादनलाई कुटपिट गरिने अनि फाल्न लगाइने।
हामी उत्पादन गर्नेहरूले मान्छेले पनि हाम्रा नागरिकहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमले त्यो अखाद्य किसिमले उत्पादन गर्नु भएन।
एउटा समस्या के आएछ, थोरै प्रश्न पारिहालौँ।
राज्यले गुणस्तरलाई चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो, त्यो सबलाई नीति नियमको करको दायराभित्र लिएर आउनु पर्यो हैन, र यसलाई उत्पादनलाई अगाडि बढाउनु पर्यो। हाम्रो चाहिँ जस्तो म नेवार भएँ, थकाली, गुरुङ, राई, लिम्बू, तामाङ सबैमा चाहिँ अलग अलग चाहिँ हामीसँग चाहिँ क्षमता छ। त्यो चाहिँ पुरातन कालदेखि रक्सी र छ्याङ चाहिँ हामीले बनाउने। अब तपाईँले अब छ्याङको कुरा गर्दाखेरि कोरियाबाट अहिले छ्याङ आइरहेछ, सायद जापानबाट कि कोरियाबाट छ्याङ आइरहेछ, त्यो पसल पसल स्टोरहरूमा पाइन्छ, यत्रो can beer जस्तोमा आइरहेछ। हाम्रो छ्याङहरू चाहिँ अब त्यो उत्पादन फालिन्छ, त्यो त गैर कानुनी भनिन्छ होइन।
फालिन्छ, खोलामा फालिन्छ।
अब हो, हरेक दसैँ तिहारमा चाडपर्वमा थुप्रै वैदेशिक विदेशबाट मदिराहरू अरबौँको चाहिँ हामीले चाहिँ भित्राउँछौँ।
हाम्रोले ब्रान्ड बनाऊ, त्यसो नेवारी ब्रान्ड बनाऊ, तामाङ ब्रान्ड बनाऊ जसले उत्पादन गर्छ।
त्यसको मतलब के हो भनेपछि हाम्रो ठुलो धनराशि त विदेशी छ नि, जबकि हाम्रै शरीर हाम्रै देशमा चाहिँ हाम्रै यो क्षमता चाहिँ हामीले गर्न सकिन्छ भने घरेलु उद्योग हुन्छ, बेरोजगारी हट्छ, हाम्रो चाहिँ विदेश हाम्रो पैसा चाहिँ विदेशीबाट रोकिन्छ, देशमा धन सञ्चित हुन्छ, त्यो कुरालाई अर्को कुरामा लगाउँ, विकास निर्माणमा लगाउन सकिन्छ, अब आय आर्जन हुन्छ, घरेलु चाहिँ प्रवर्धन हुन्छ।
प्रयोग त भइरहेछ नि।
यस्तो कुराहरू चाहिँ अगाडि बढाउनु ठाउँमा चाहिँ हामी चाहिँ खालि चाहिँ त्यो नष्ट गऱ्यो भने ठुलो बहादुरी जस्तो गरेर त्यसलाई चाहिँ त्यो अतिरञ्जित गरेर त्यो उत्पादन गर्ने मान्छेले ठुलै अपराध गरेको जस्तो उद्योगमा अपराध गर।
त्यसो भए रोकियो कसरी भन्ने कुरा हो कि रोकियो कसरी त? बजारभित्र छ्यापछ्यापी पाउन पनि पाउने, तर नेपाली उत्पादन गरेको चाहिँ रोकिने, विदेशीले उत्पादन गरेको चाहिँ प्रवेश गर्न पाउने।
त्यो हाम्रो कानुनलाई चाहिँ हामीले निश्चित कानुनीहरू प्रावधानहरू समयमा निर्माण गर्न नसकेर यसप्रति चाहिँ राम्रो ध्यान पुर्याउन नसकेर हेर्नुहोस्, यो अब यतातिर म जान्न, किनभने म अब नेगेटिभ कुरा गर्ने पक्षमै छैन।
कि कसैले फाइदा लिएका छन् यसबाट?
यसको धेरै कुरामा घन्टौँ बहस गर्न सक्छु। औषधिको विषय भयो, खाद्यान्नको विषय भयो, गलैँचामा कसले फाइदा लियो, पसिनामा कसले फाइदा लियो होइन। अहिले हाम्रो चाहिँ विदेशमा हाम्रो रुद्राक्षको कति, बोधिचित्त रुद्राक्षको कति चाहिँ डिमान्ड छ। अनि
त्यही त सदनमा यस्तो कुरामा बहसै हुँदैन, छलफलै हुँदैन जसबाट हामी फाइदा लिन सक्छौँ।
सुन्नुहोस् न, अब हामी धर्मको कुरामा लाग्छौँ, मन्दिरमा भिड लाग्छौँ। लक्ष्मण भगवानको चाहिँ मृत्यु हुँदाखेरि सञ्जीवनी बुटी हनुमानजीले कहाँबाट लिएर आएर चाहिँ गर्नुभएको हो? यो त सञ्जीवनी बुटी भएको देश। अनि पञ्चपाण्डवहरू चाहिँ युद्ध समाप्त भइसकेपछि हिमालयको बाटोबाट स्वर्ग गएको भनेको छ, उल्लेख गरेको छ। यो त स्वर्ग जाने बाटो भएको देश, ऋषिमुनिहरूको तपोभूमि, पवित्र भूमि हो, देवस्थल हो यो होइन। योगहरूको प्रवर्धन गर्न सकिरहेको छैनौँ हामीले। यो भएको जडीबुटीलाई उपभोग केही चाहिँ हामीले चाहिँ उनै गर्न त्यसलाई उपयोगै गर्न सकेका छैनौँ होइन। अब ऊ औषधि किन्नु छ 30 अरबको जडीबुटी चाहिँ अब त्यत्तिकै हाम्रो चाहिँ गइरहेछ।
यसको फाइदा सबै अरूले। तपाईँले केही समय अगाडि यही संवाद जोड्नु भएको थियो, सेलको हो मार्केट भुटानले लियो, सेलरोटीको आइपिआर भुटानले लिइसक्यो।
अरूले लिए देशभक्त आइपिआर सेलको धेरैलाई थाहै छैन, गुन्द्रुकको पनि, गुन्द्रुकको हो पनि
अब योगकै कुरा गर्ने हो भने भारतले आफ्नो देशको भनिसक्यो, जो योग भूमि भनेकै तपोभूमि भनेको त नेपाल हो, त्यसको ब्रान्ड हामीले लिन सक्यौँ त।
हो। भारतमा एकजना स्वामीले, अब नाम लिएन मैले, एकजना स्वामीले योगको
रामदेव, गुरु रामदेव
माध्यमबाट स्वास्थ्यको निम्ति एउटा ठुलो व्यापक उहाँले लबिङ गर्नुभयो।
र यसलाई बृहत बनाउनु भयो र त्यसमा कतिवटा ब्रान्ड ल्याउनु भयो, उहाँ आफैमा एउटा ब्रान्ड जस्तो बन्नुभयो। आज रामदेव स्वामीले उत्पादन गर्नुभएको के चाहिँ पाइन्न? तपाईँ मन्जन भन्नुहोस् कि तपाईँलाई के भयो, केस कालो बनाउनेदेखि लिएर सातु भन्नुहोस्, हरेक कुरा यत्रो।
त्यसको फाइदा हामीले लिन सक्नुपर्छ, किनकि यो त तपोभूमि हो। अझ अर्को फाइदा पनि लिन सक्नुपर्छ। अहिले मेडिटेसन भन्छन् नि, ध्यान गर्ने ठाउँ नै नेपाल हो नि त।
यसलाई चाहिँ के भन्छ भने
त्यो व्याख्या गर्न सक्यो त हामीले?
टुरिज्ममा चाहिँ यो रिलिजन टुरिज्म भन्छ यसलाई। नेपालमा चाहिँ बुद्ध जन्मेको देश भनेर चाहिँ हामी गर्व गर्छौँ होइन, तर हाम्रो देशमा चाहिँ शान्तिको निम्ति बुद्धले चाहिँ प्राप्त गर्नुको ज्ञानलाई चाहिँ प्रचार गर्नुको निम्ति अनि त्यो बुद्ध धर्ममा भएको योग, तपस्या, ध्यान, यो सबै यो विषयहरूलाई अनि संसारमा चाहिँ शान्ति स्थापना गर्नको लागि उदाहरण दिउँ न म तपाईँलाई। जस्तो तपाईँको किमजोङ, उत्तर कोरियाको किमजोङ र डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिको वार्ता चाहिँ सिङ्गापुरमा भयो। अब एउटा यसमा खालि उकाइदिएको मात्रै, यसमा धेरै लामो चर्चा त नगरौँ। बुद्ध जन्मेको देशमा लुम्बिनीमा त्यो वार्ता गर्न सकिन्थ्यो नि। राजा वीरेन्द्रले पनि शान्ति क्षेत्र घोषणा गरियोस् भने हो नि। नेपालमा शान्ति क्षेत्र मात्रै घोषणा गर्ने हो, बुद्ध जन्मेको देशमा शान्तिको लागि नेपालले प्रयास गर्छ र यो चाहिँ शान्तिको निम्ति बुद्ध जन्मेको देश हो, यसले भूमिका निर्वाह गर्छ भन्ने कुरा मात्रै हामीले चाहिँ यसलाई गर्न सक्यौँ भने पनि हाम्रो देशको नाम, इज्जत, प्रतिष्ठा कहाँ पुग्छ र साँच्चै बुद्ध हाम्रो देशमा जन्मेको चाहिँ सार पनि हुन्छ, हामीले गर्व गर्न मिल्छ। बुद्ध हाम्रो देशमा जन्मिनु त हाम्रो केही कन्ट्रिब्युसन छैन नि, हिमाल हाम्रो देशमा हुनलाई के मेरो कन्ट्रिब्युसन छैन नि, गर्व गर्न मात्रै भएर हाम्रो त अनेस्टी जुन हाम्रो छ, बहादुरी छ, त्यो त हामीले गर्व गर्ने विषय भयो। नेपालीहरू मेहनती छन् होइन। हाम्रो जस्तो देश भनेको चाहिँ एक छाक खाना र एक बास बस्नलाई कोही चिन्नै नपर्ने होइन, अब एकदम मिलनसार, सधैँ दुःखमा पनि हाँस्न सक्ने, एकदम इमान्दार, कर्तव्य गर्न सक्ने, बलियो होइन, क्षमता भएको बहादुरहरूको देश भनेर छ नि, त्यो चाहिँ हामीले गर्व गर्न मिल्यो, हामी आफैले गरे हो। बुद्ध हाम्रो देशमा जन्मिनु चाहिँ हाम्रो त कन्ट्रिब्युसन छैन नि, हाम्रो भाग्यको कुरा हो, तर हामीले त अधिकतम सदुपयोग गर्न सकिरहेका छैनौँ। धार्मिक टुरिज्महरू नेपाल चाहिँ आराध्य देव पशुपतिनाथ भएको देश, पञ्च पाण्डवहरू चाहिँ युद्ध सकिसकेपछि यहाँ आउनुभएको, यहाँ भ्रमण गरेको थुप्रै ठाउँहरू छ। यस विषयमा छुट्टै धार्मिक चर्चा गर्न सकिन्छ। म यसमा चाहिँ धार्मिक अध्यात्ममा पनि म चासो राख्छु, म सहभागी छु त्यसमा पनि। र अब हेर्नुहोस्, यो धार्मिक पर्यटनको लागि हामीले चाहिँ लुम्बिनीलाई धार्मिक पर्यटन स्थल बनायौँ त, त्यसमा हामीले कति प्रयास गऱ्यौँ त। अनि हिन्दू यत्रो अरबौँ हिन्दूहरू छन्, त्यो हिन्दूहरूलाई चाहिँ हामीले गऱ्यौँ त।
हाम्रो ध्यान त समाधिस्थल कसलाई दिने, कसलाई लिजमा दिने, कसरी पैसा पाउने भन्ने बाहेक अरूमा ध्यानै छैन नि।
अनि योग धन तपको चाहिँ जन्मभूमि हामी नेपालको भनेर अहिले तपाईँहरूमा चर्चा गरिरहेछौँ।
राज्यले कसरी फाइदा लिन्छ भन्ने।
योगको निम्ति चाहिँ हामीले प्रवर्धन गर्नको निम्ति यसको जसरी आइपिआर लिने कुरा छ, त्यसै गरी योगको चाहिँ सुरुवात नेपालबाट भएको हो। यसमा के प्रयास गर्नु त?
नेपालीहरूले त यसरी बुझ्दैन, अहिले कसरी बुझ्छन् नेपालीहरूले भनेको अङ्ग्रेजी भाषामा बुझ्छन्, हेलिङ साउन्ड भनेर चाहिँ सुनिरहेका छन्। त्यो पनि हाम्रो चाहिँ नि सम्भवतः भजनहरूमा त्यसमा भेटिन्छ, तर हामी त्यसलाई सुन्दैनौँ। हेलिङ साउन्ड भनेर सुनिरहेका छौँ। योगलाई पनि हामी मेडिटेसन भनेर बुझ्छौँ। हाम्रो बुझ्ने तरिका नै फरक भइसक्यो।
त्यही त, अब ठिक छ, त्यसमा
अङ्ग्रेजीमा भन्दै कसैले बुझ्छौँ हामी, उनीहरूले भनिदिएपछि, तर हामीसँगै भएको कुरा हामीले बुझ्न सकेनौँ कहिले।
त्यसमा हामीले ठिक छ, हामीले त्यसमा गलत गऱ्यौँ, त्यसमा हामी पनि दोषी छौँ, हामी सबैले त्यसलाई आत्मालोचना गर्नुपर्छ। तर हामीले गलत कुरालाई कोट्याएर मात्रै, नकारात्मक कुरा मात्रै गरेर हामीले समय फेर खेर फाल्नु हुँदैन।
अब अन्तिममा हामी टाइम कम छ, अन्तिममा
हामी सकारात्मक कुरा गरेर हाम्रो सम्भावना छन्, सम्भावनाहरूको थप खोजी गर्ने हो, हामी अगाडि बढ्ने हो। 10 वर्षमा हाम्रो देशमा यदि शान्ति मात्रै हुने हो भने हाम्रो देशले काया पलट गर्छ र हाम्रो देशको चाहिँ पासपोर्ट बोकेर विदेश जाँदा कोही लज्जित हुनु पर्दैन। हाम्रो देशको नागरिक हुनुको चाहिँ महत्त्व पनि बढाउँ, हाम्रो नागरिकताको राष्ट्रिय परिचय पत्र र पासपोर्टको भ्यालु पनि बढाउँ। एउटा नेपाली भनेर हामी जसरी गर्व गर्छौँ, पुर्खाहरूले गर्व गर्न लायकको बनाएर हामीले पुर्खाहरूले जसरी छोडेर गए, हामीले त्यसै गरेर हाम्रो नागरिक हुनुको गर्वलाई कायम गर्नु छ, काम गर्नु छ। 10 वर्ष मात्रै हाम्रो देशमा राजनीतिक स्थिरता मात्रै हुने हो भने योग्य नागरिकहरू छन्, विज्ञहरू छन्, क्षमताशील छन्, गर्न सकिन्छ हामीले।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजका अतिथिले भने जस्तै हाम्रो गर्व हामीले बढाउने हो। विश्वमाझ यदि हाम्रो चाहिँ पासपोर्ट र हाम्रो अस्तित्वलाई उच्च बनाउने भने हामीले अब पौरख बजाउनुपर्छ। हाम्रै देशको सम्भावना खोज्नुपर्छ, काम गर्नुपर्छ, त्यसमा राज्यले पनि पहल गर्नुपर्छ। अब पहल मात्रै कार्यान्वयनको पाटोमा आउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।